यो 76को सेट हो। 76को सेटमा सुरुमा डिस्पर्सनको क्वेसन रहेछ। डिस्पर्सन भनेको चाहिँ सेन्ट्रल भ्यालुबाट कतिको टाढा छ, मिन अथवा मिडियनबाट कतिको टाढा छ, अनि रेन्जसँग रिलेसन अथवा लोएस्ट र हाइएस्ट भ्यालुहरू के कति छ, त्यो भनेको डिस्पर्सन हो। स्ट्याटिस्टिकल टुल हो एउटा, त्यो भने भइहाल्यो। न्युमेरिकलमा चाहिँ इन्डिभिजुअल सिरिज दिएछ, 66.2 अनि 75.1 अनि 61.5 अनि 71.0 अनि 69.2। यो सबै इन्डिभिजुअल डेटा हो। यसको मिन निकाल्न भनेको छ सुरुमा। मिन भनेको summation x by n, summation x by n। Summation x भनेको यो जोडिदिए भइहाल्यो, एन भनेको यो नम्बर कति छ त्यति, अनि लास्टमा युनिट छुटाउनु भएन, युनिट लेख्ने। अनि सेकेन्डमा हामीलाई सोधिरहेछ, सेकेन्डमा सोधेको भनेको चाहिँ भ्यारिएन्स रहेछ। भ्यारिएन्स भनेको सिग्माको स्क्वायर हो। सिग्माको स्क्वायरको फर्मुला छ summation d square by n minus summation d by एनको whole square. यो चाहिँ हाम्रो सुरुको च्याप्टर वानको थियो नि मेथड अफ डेटा समराइजेसन, त्यो च्याप्टरको रिभिजनमा मैले गरेको थिएँ एकचोटि। अनि कोफिसियन्ट अफ भ्यारिएसन छ। कोफिसियन्ट अफ भ्यारिएसन भनेको sigma by x bar into 100 percentage। यहाँबाट जुन सिग्मा आएको हुन्छ त्यो यहाँ हाल्ने, अनि एक्स बार भनेको माथिको मिन भइहाल्यो, पर्सेन्टेजमा आउँछ, भयो। अनि सेकेन्डमा, सेकेन्ड च्याप्टर ए सेकेन्डवाला क्वेसन चाहिँ के को रहेछ? प्रोभाबिलिटीको क्वेसन रहेछ है। यसमा तिनवटा मेसिनहरूले डिफेक्टिभ प्रड्युस गर्छ भनिरहेको छ। अनि यो बेज थ्योरमबाट गर्न मिल्छ सिधै, त्योभन्दा सजिलो नै छ। जस्तो मेसिन एले प्रड्युस गर्ने प्रोभाबिलिटी कति छ भनेको छ भने त्यसको लागि मेसिन एले प्रड्युस गर्ने नम्बर कति हो? 3000 हो। डिभाइड बाई टोटल नम्बर कति हो? टोटल नम्बर भनेको चाहिँ जोड्नु पऱ्यो है, त्यो 3000 plus 2500 plus 4500 भनेको 7 3 10,000 आउँदो रहेछ। यो 10,000 इन्टु यसको यसले डिफेक्टिभ कतिवटा प्रड्युस गर्छ? 2% होइन, भनेपछि 2 बाई 100 आयो। यो डिभाइडेड बाई अब यही एको वाला divide by 10,000 into 2 by 100 plus अब बीले गर्नेवाला कति हुन्छ? बीले गर्ने भनेको 2500 हो 10,000 मध्ये, इन्टु अब बीको कति पर्सेन्टेज? 3% हो, प्लस अब सीले गर्ने भनेको 4500 divided by 10,000 into सीको वाला पर्सेन्टेज भनेको 400। यो सल्भ गर्ने, यहाँबाट जति आउँछ त्यति भनेको प्रोभाबिलिटी हो, यसले गर्दाखेरि डिफेक्टिभ भएको प्रोभाबिलिटी हो। नाम चाहियो भने बेज थ्योरम हो है। यो सिधै गऱ्यौँ हामीले, आइहाल्यो। अनि थर्डकोमा बाइनोमियल डिस्ट्रिब्युसन चाहिँ पोइजन डिस्ट्रिब्युसनमा हुने टेन्ड हुने के हो कन्डिसन हुन्छ। बाइनोमियल डिस्ट्रिब्युसन भनेको x follows binomial distribution with प्यारामिटरहरू an र पी हुन्छ। पोइजन डिस्ट्रिब्युसनमा चाहिँ x follows Poisson distribution with parameter lambda मात्रै हुन्छ। भनेपछि यो चाहिँ यो कस्तो बेलामा बन्छ भनेर सोधेछ। त्यो हुनलाई चाहिँ एन टेन्स टु इन्फिनिटी हुन्छ अनि पी टेन्स टु जिरो भनेको नम्बर एकदमै धेरै हुनु पऱ्यो, प्रोभाबिलिटी चाहिँ जिरोतिर जति नजिक जान्छ त्यति हुन्छ। अनि ल्याम्डा इक्वल्स टु एनपी हुने हो। यो भनेको चाहिँ एभरेज अथवा मिन हो पोइजनको लागि। यो दुइटा चाहिँ कन्डिसन हो। अनि अर्को त्यहाँ सोधिरहेछ, अ स्टुडेन्ट फाइन्ड्स that, यो सँगै जोडिएको न्युमेरिकल हो। यसमा भनेको छ the average number of amoebas in 10 मिलिलिटरको pool pond water from a particular pond is, त्यो भनेको ल्याम्डा दिएको हामीलाई, ल्याम्डा भनेको 1/3 दिँदो रहेछ। अनि find the probability that in त्यो यताउता। नम्बर वान प्रोभाबिलिटी एक्सको भ्यालु कतिवटा ठ्याक्कै वान वान हुने प्रोभाबिलिटी कति हुन्छ भने चाहिँ यसको लागि फर्मुला छ इको पावर माइनस ल्याम्डा, ल्याम्डाको पावर एक्स डिभाइड बाई एक्सको फ्याक्टोरियल। यो चाहिँ पोइजनको लागि मेन फर्मुला हो। योबाट eco power minus 1/3 हाल्यो, अनि 1/3को पावर एक्सको ठाउँमा वान राख्यो, डिभाइड बाई वानको फ्याक्टोरियल। यहाँबाट जति आउँछ त्यति हो प्रोभाबिलिटी। अनि सेकेन्डवाला at least one amoeba, at least one भनेको कमसेकम एउटा हुनु पऱ्यो, अनि एक्स भेरिएबल कतिवटा हुनु पऱ्यो? एउटाभन्दा बढी हुनु पऱ्यो नि होइन, ग्रेटर देन अर इक्वल हुन्छ। यो भनेको one minus probability x is less than one पनि हुन्छ, प्रोपर्टी हो। अब यो गर्नु पऱ्यो, वान माइनस वानभन्दा सानो छ भने कति हुनु पऱ्यो? जेरो। भनेपछि पी एक्स इक्वल्स जिरो हाल्ने, वान माइनस यो भनेको eco power minus 1/3, ल्याम्डाको power 1/3को power एक्सको ठाउँमा कति हाल्ने? जेरो हाल्ने, डिभाइड बाई जिरोको फ्याक्टोरियल। जिरोको फ्याक्टोरियल वान हुन्छ है, जिरो हुँदैन है। यो जति आउँछ त्यति भइहाल्यो। अब क्वेसन नम्बर फोरमा हामीलाई दिइरहेको छ एस्टिमेटर भनेको के हो भनेछ। एस्टिमेटर भनेको एउटा स्ट्याटिस्टिकल टुल हो जसले हामीले पपुलेसनको प्यारामिटरलाई एस्टिमेट गर्न मिल्छ, गेस गर्न मिल्छ भनौँ न, जे होस् साइन्टिफिकली प्रेडिक्ट गर्न मिल्छ कि अलि रिलायबली, जे होस् स्याम्पलको स्ट्याटिस्टिकले पपुलेसनको प्यारामिटरलाई प्रेडिक्ट गर्न सक्नु पऱ्यो, त्यो हो। अनि यसपछि अरू के रहेछ यो क्वेसनमा? न्युमेरिकल छ पछाडि हेरौँ। नर्मल डिस्ट्रिब्युसन रहेछ, स्ट्यान्डर्ड डेभिएसन दिएछ, सिग्मा इक्वल्स टु 0.042 है, सिग्मा इक्वल्स टु 0.042 दिइरहेछ। अनि अरू के दिएछ? एन दिएछ 36, अनि mean mass of vitamin E भनेर दिएछ। के को मिन हो? पपुलेसन मिन हो। भनेपछि जे होस् x bar equals to 5.12 भनेपछि हामीलाई कन्फिडेन्स इन्टरभल बनाऊ भनेको रहेछ। अनि अल्फा भनेर दिइरहेछ कति हो? 4%।
त्यो कन्फिडेन्स जति 96% हामी कन्फिडेन्ट छौँ भन्न खोजेको, हामी 4% कन्फिडेन्ट छैनौँ, त्यही भनेको लेभल अफ सिग्निफिकेन्स हो। यो भनेको 0.04 भइहाल्यो। यसमा जेडको भ्यालु चाहिन्छ है, कति आउँछ हेर्ने, पछाडि डब्बाबाट हेर्ने, त्यो जेडको स्ट्यान्डर्ड नर्मल भ्यारिएटको त्यो ग्राफ हुन्छ नि पछाडि, त्यो टेबल लग टेबलको अगाडिपट्टिको पार्टमा भेटिन्छ, त्यहाँबाट हेर्ने हो। अनि यसपछि अब कन्फिडेन्स इन्टरभल सोधेर रहेछ हामीलाई कति 96%को लागि होइन, भनेपछि यो गरौँ। At 0.04 level of significance हुँदाखेरि X bar plus minus Z alpha into sigma by root N, यो हाम्रो फर्मुला हो। एक्स बार मिन दिइरहेछ 5.12 दिइरहेछ, प्लस माइनस यो भ्यालु पछाडिबाट हेर्ने, सिग्मा भनेर यहाँ दिइरहेछ 0.042 divide by root 36 भनेको 6 भइहाल्यो। यहाँबाट दुईवटा भ्यालु आउँछ, जे होस् एउटा भ्यालु चाहिँ 5.12 भन्दा सानो आउँछ अनि अर्को भ्यालु चाहिँ 5.12 भन्दा ठुलो आउँछ। यही कन्फिडेन्स इन्टरभल हो। यो चाहिँ लोवर लिमिट हो, यो चाहिँ हायर लिमिट हो। अनि यसपछि अर्को के छ, अर्कोतिर जाऊँ। अर्को भनेको क्वेसन नम्बर 5 रहेछ। क्वेसन नम्बर 5मा हामीलाई दिएको भनेको चाहिँ के को हाइपोथेसिस टेस्टिङको रहेछ है। यसमा हेरौँ, यसमा सुरुमा चाहिँ एउटा मिन दिएछ, एक्स बार 1 दिइरहेछ 240, एक्स बार 2 दिएछ 227, अनि भ्यारिएन्स दिएछ, भ्यारिएन्स भनेको चाहिँ एस वानको स्क्वायर दिइरहेछ 980, अनि अर्को दिएछ एस टू स्क्वायर दिइरहेछ 820। अनि यसमा एन वान पनि दिएछ, एन वान भनेको 200, एन टू भनेको 200 अर्को। अब यसमा अरू के के सोधिरहेछ, do the data provide sufficient evidence to conclude that the mean yield for tree treated with the new spray exceeds that for the trees treated with standard spray? भन्नु खोजेको यो यसको यिल्ड कुन चाहिँ नयाँ यो है, यो नयाँ हो, यो स्ट्यान्डर्ड हो, यसको यिल्ड यो नयाँको यिल्ड यसको भन्दा बढी छ कि नै भनेर सोधिरहेको रहेछ। भनेपछि हामीलाई भनेपछि अब गर्ने कसरी, गर्ने चाहिँ हामीले पहिला यो स्याम्पल हेर्छौँ, स्याम्पलमा कतिवटा छ, एन भनेको 200 हो, भनेको 30 भन्दा धेरै हो, त्यही भएर यसमा जी टेस्ट लगाइन्छ। जी टेस्टको लागि टेस्ट स्ट्याटिस्टिक जेडको चाहिँ X bar 1 minus X bar 2 छ, divide by root over S वानको square by N plus S टूको square by an. यो जेडको भ्यालु एउटा भइहाल्यो। अनि त्यस्तै जेडको टेबुलेटेड भ्यालु हेर्नु पऱ्यो, लेभल अफ सिग्निफिकेन्स दिएको हुन्छ, यहाँ 0.05 दिएछ, त्यतिखेर 0.05मा जेड 0.05 भनेको चाहिँ 1.96 हुन्छ। भनेपछि अब यो भ्यालु कति आउँछ हेर्नु पऱ्यो। यो भ्यालु यदि योभन्दा ठुलो आयो भने नल हाइपोथेसिसलाई रिजेक्ट गरिन्छ। नल हाइपोथेसिस भनेको चाहिँ त्योभन्दा बढी इफेक्टिभ छैन भन्ने रहेछ, अल्टरनेट भनेको चाहिँ त्योभन्दा बढी इफेक्टिभ छ भन्ने रहेछ, त्यति रहेछ। भनेपछि यो जेड क्यालकुलेटेड भ्यालु छ नि, जेड क्यालकुलेटेड भ्यालु योभन्दा ग्रेटर भइदियो भने के हुन्छ, जेड ट्याबुलेटेडभन्दा ग्रेटर भइदियो भने नल हाइपोथेसिस रिजेक्ट गरिन्छ। अनि यो जेड क्याल्क योभन्दा सानो भइदियो भने चाहिँ नल हाइपोथेसिस एक्सेप्ट गरिन्छ। यति हो। अनि अर्को हेरौँ, यसपछि नम्बर 6मा के भनिरहेछ, अ स्टडी वाज कन्क्लुडेड भनेर रहेछ। नम्बर 6को चाहिँ क्वेसन हेरौँ, नम्बर 6 डब्बा रहेछ नि। नम्बर 6 हामीले नगरेको, यो गरिएन, यो छोड्यो। अनि यसपछि नम्बर 7, नम्बर 7मा भनिरहेछ एसोसिएसन अफ एट्रिब्युट्स भनेर रहेछ। एसोसिएसन भनेको एउटा एट्रिब्युट आउँदाखेरि अर्को एट्रिब्युट आउँछ कि आउँदैन, प्रेजेन्स अथवा एब्सेन्स, कि एउटाले गर्दा अर्कोको प्रेजेन्स अथवा एब्सेन्समा के फरक पर्छ त्यो भन्नु खोजेको। यसमा दुईवटा एट्रिब्युट दिएर रहेछ है, जे होस् ए दिएछ अनि त्यसपछि अल्फा दिइरहेछ अनि बी दिएछ अनि बिटा दिएछ, त्यो सजिलो। एबी भनेछ, एबी दिएछ कि नै दिइरहेछ 35, अनि अल्फा क्यापिटल बी दिएछ, अल्फा क्यापिटल बी भनेको चाहिँ यो भयो, अल्फा क्यापिटल बी भनेको कति हो 50 भयो, एको टोटल 520 भयो, भनेपछि यो निकाल्नु मिल्छ। अनि त्यसपछि अरू के दिएछ, एन भनेको 820 दिएको रहेछ, एन 820, यो 520 छ भने यो कति हुनु पऱ्यो, 300 हुनु पऱ्यो, यहीँबाट निक्ल्यो यो 300 हो भने यो 250 हो, त्यही छ। अनि बीको टोटल भनेको कति भयो, 85 हो, 85। अनि योबाट यो घटायो भने यो पनि निक्ल्यो। यसको कन्सिस्टेन्सी सोधेर रहेछ, यो भ्यालुहरू सबै पोजिटिभ आएको छ कि नै, आएको छ नि, सबै फ्रिक्वेन्सीहरू पोजिटिभ आएको छ, जस्तो ए भयो, बी भयो, अल्फा भयो, बिटा भयो, एबी भयो, ए बिटा भयो, अल्फा क्यापिटल बी भयो अनि अल्फा बिटा भयो, यो भ्यालुहरू सबै ग्रेटर देन 0 छ नि, greater than or equal to 0 छ, त्यही भएर यो डेटाहरू चाहिँ कन्सिस्टेन्ट छ भन्ने छ। अब क्वेसन नम्बर 8मा, क्वेसन नम्बर 8 भनेको चाहिँ लङ क्वेसन हो, जे होस् लङ क्वेसन अगाडिको हिस्टोग्रामतिरको रहेछ। गरौँ, 0देखि 5 अनि अर्को 5देखि 10 अनि कति हो 10देखि 20 अनि 20देखि 35, 35देखि 55।
अनि 6, 10, 30, 36, 32। यो एक्स हो, यो फ्रिक्वेन्सी हो यसको। पहिला कतिवटा अर्डर स्टडी गरियो भनेर सोधेछ भनेपछि यो फ्रिक्वेन्सीको टोटल भनेको एन सोधेको रहेछ कि हामीलाई, यो टोटल कति हुन्छ त्यही लेख्ने हो। अनि draw histogram and frequency curve भनेर सोधेको रहेछ। भनेपछि एउटा हिस्टोग्राम र फ्रिक्वेन्सी कर्भ बनाउनु पऱ्यो। बनाम। हिस्टोग्राम भनेको एउटा डब्बा हो, जे होस् यस्तो खाले डब्बा यो। यसमा चाहिँ एक्स राख्नु पऱ्यो यतातिर चाहिँ 0, 5, 10, 15, 20, 25, 30, 35, 40, 45, 50, 55। अनि यसमा अब फ्रिक्वेन्सीहरू हाल्दै जाने हो। 0देखि 5 भनेको 6वटा रहेछ, यता पहिला हालिदिउँ, 2 4 हालेर भएन है, 32 रहेछ भनेपछि कति हालिदिने, सजिलोको लागि 4 हालेँ, 4, 8, 12, 16, 20, 24 यति हालेँ। भनेपछि अब 0देखि 5सम्म 6वटा रहेछ भनेपछि त्यो 6वटालाई ग्राफमा देखाउनु पऱ्यो। 0देखि 5सम्म 6वटा छ, यो भयो। अनि 5देखि 10सम्म 10वटा छ, भनेपछि 10वटा यहाँ भयो। अनि अर्को 10देखि 20सम्म 30वटा, 10देखि 20 भनेको त डबल भयो नि, अहिलेसम्म हामीले 0देखि 5 गरिरहेको थियौँ, 10देखि 20 भनेको अहिले गरेको डबल भयो। भनेपछि यो पछाडिको फ्रिक्वेन्सीलाई 2ले डिभाइड गर्नु पऱ्यो, भनेपछि कति आयो, 15 आयो। 15 यतिमा अड्किने भयो, यतिवाला। अनि यसपछि अर्को 20देखि 35 भनेको अहिलेसम्म गरेको यतिको ट्रिपल हो, भनेपछि 36लाई 3ले डिभाइड गर्नु पऱ्यो, 12मा आउने भयो, कहाँसम्म 35सम्म। अनि यसपछि अर्को 35देखि 55सम्म 32, 35देखि 55 भनेको कति हो, 1, 2, 3, 4, 4 गुणा रहेछ, त्यही भएर 4ले डिभाइड गर्नु पऱ्यो भनेको 8मा आउने भयो। भनेपछि यो चाहिँ हाम्रो हिस्टोग्राम हो, हिस्टोग्राम भनेर लेबल गर्नु पऱ्यो। अनि फ्रिक्वेन्सीको हामीलाई कर्भ सोधेको, कर्भ भनेको यसरी बिचको बिचकोहरूमा हातले जोडिदिने, जति नराम्रो त्यति राम्रो। जस यसलाई फ्रिक्वेन्सी कर्भ भन्ने भयो, यो भनेको कर्भ भयो। अनि यो डब्बा भनेको चाहिँ हिस्टोग्राम भयो। अनि स्क्युनेसको मेजर सोधिरहेको छ है हामीलाई। स्क्युनेसको मलाई सबभन्दा सजिलो लाग्ने मेजर चाहिँ बोलिजको कोफिसियन्ट हो कि, बोलीको कोफिसियन्ट छ, योबाट गर्छु। यो भनेको चाहिँ Q3 plus Q1 minus 2 MD divide by Q3 minus Q1 हो। यो चाहिँ -1देखि +1सम्म आउँछ। माइनस छ भने चाहिँ नेगेटिभ स्क्युड, प्लस छ भने पोजिटिभ स्क्युड, 0 छ भने नो स्क्युड। भनेपछि अब यो गर्ने हो। यसको फर्मुलाहरू एकदम सजिलो छ। पहिला Q3 जस्तो निकाल्नु पऱ्यो। Q3 निकाल्ने भनेको 3n by fourth term गर्ने, अनि त्यसपछि Q3को भ्यालु निकाल्ने, L plus 3n by 4 minus CF by F into I, यो गरेर। तर यो गर्नलाई यस्तो खाले डब्बा छ नि, यो डब्बालाई पहिला मिलाउनुपर्छ। भनेको पहिला डब्बा सारौँ, 0देखि 5, 5देखि 10, 10देखि 15, 15देखि 20, 20देखि 25, 25 to 30, 30 to 35, 35 to 40, 40 to 45, 45 to 50, 50 to 55। यो चाहिँ हाम्रो क्लासेसहरू हो। मैले चाहिँ सिङ्गल सिङ्गल पाँच पाँचको भ्यालुमा लगेँ। अब यसमा हेरौँ, यहाँ 10सम्म त ठिक छ है, दिइरहेछ, 6 to 10 दिएछ। 10भन्दा माथि चाहिँ यहाँ 20सम्म 30 दिएछ भनेपछि 10बाट 15 र 15 to 20 दुइटा डिभाइड गर्नुपर्ने, यसलाई डिभाइड गर्नु पऱ्यो 2ले, भनेको 15 आयो। अनि यता नि 15 आयो। अनि यसमा 20देखि 35सम्म 36 छ भनेपछि यसमा 12 12 12 आयो। अनि यसमा 35देखि 55सम्म 32 छ भनेको चारवटा क्लासेसको लागि 32 भनेको 8 आयो चारवटामा। अब यो भ्यालु एक्स हो, यो भ्यालु एफ हो। अनि सिएफ चाहिन्छ हामीले यसमा निकाल्नको लागि। सिएफ गर्दै गर्दै जाने, सिएफ यसरी गर्नु चाहिँ 6, 16, 31 यसरी गर्दै गर्दै जाने हो। अनि यो भ्यालुलाई लगेर यता हेर्ने हो। यो मेरो डेटा समराइजेसनको भिडियोमा छ त्योहरू। अनि यसपछि आयो सिधै के दिएछ अर्को रिग्रेसन हामीले गरिएन है साँच्चै। अनि यसपछि 10 नम्बरमा चाहिँ के छ, हाइपोथेसिस टेस्टिङ रहेछ। हाइपोथेसिस टेस्टिङमा इन्डिभिजुअल डेटा दिएछ 4.9, 5.1, 4.9, 5.0 र 4.7 यिनीहरू दिएछ। अनि हाम्रो level of significance sigma alpha दिइरहेको छ 0.05। अनि एन इक्वल्स टु त 5 भइहाल्यो। अनि यसपछि म्यु पनि दिएर रहेछ है माथि, मिनिमममा 5 पार्ट्स पर मिलियन भनेको छ, भनेको म्यु इक्वल्स टु 5 भयो ppm। अब नल हाइपोथेसिस के हुन्छ? नल हाइपोथेसिसमा के भनेर रहेछ, requires minimum of 5 parts per million भनेको, भनेपछि mu has to be greater than 5, 5भन्दा ठुलो हुनै पऱ्यो। अनि अल्टरनेट हाइपोथेसिस भनेर हामीलाई लास्टको लाइनले भनिरहेको रहेछ है, लेस देन हुन्छ भनेर भनिरहेको रहेछ, mu is less than 5 ppm। यो माथि चाहिँ ग्रेटर देन अर मोर हुन्छ है। भनेपछि अब गर्नु पऱ्यो टेस्ट स्ट्याटिस्टिक कुन लिने? टेस्ट स्ट्याटिस्टिक भनेको हामी टेस्ट कुन लिने हो, त्यो चाहिँ एन कति छ, एन 5 छ होइन, भनेको 30भन्दा थोरै हो। भनेपछि कुन टेस्ट लिनु पऱ्यो? T test.
भनेपछि टी टेस्टबाट गर्नु पऱ्यो। T equals to X bar minus mu upon sigma by root n भनेपछि यो हाम्रो फर्मुला हुन्छ। अब यो सिग्माको ठाउँमा चाहिँ हामीले खास स्याम्पलको स्ट्याटिस्टिक हाल्ने हो, एस हाल्ने हो। स्याम्पलको के भन्छ त्यसलाई, स्ट्यान्डर्ड डेभिएसन, स्याम्पलको डेभिएसन हाल्ने हो। यसमा एक्स बार मिन छँदैछ, यसबाट निक्लिन्छ यहाँबाट मिन, पपुलेसनको मिन यो 5 भइहाल्यो। अनि सिग्मा भनेको स्ट्यान्डर्ड डेभिएसन, स्ट्यान्डर्ड डेभिएसन निकाल्न एकदम सजिलो थियो नि। पहिला एक्स लियो अनि एक्स माइनस एक्स बार लियो, यो भनेको डी हुन्छ, अनि डी स्क्वायर पनि लियो, अनि डी, अनि सिग्माको फर्मुला भनेको चाहिँ root over summation D square by N minus summation D by एनको whole square, यो गर्ने। अनि एन चाहिँ 5 हाल्ने, अनि यहाँबाट कति आउँछ भनेर हेर्ने। यो चाहिँ टीको क्यालकुलेटेड भ्याल्यु हो। अब टीको ट्याबुलेटेड भ्यालु पनि चाहिन्छ। टीको टेबुलेटेड भ्यालु हेर्नको लागि चाहिँ कति हो, T level of significance 5 दिएछ होइन, 0.05 भयो। अनि विथ डिग्री अफ फ्रिडम चाहिन्छ यसमा। डिग्री अफ फ्रिडम भनेको चाहिँ एन माइनस वान हो, एन माइनस वान हो भनेपछि यसको एन चाहिँ 5 हो नि त यहीँ, भनेपछि यसको डिग्री अफ फ्रिडम चाहिँ 4 हो। भनेपछि डिग्री अफ फ्रिडम 4 भएको अनि अल्फाको भ्यालु चाहिँ 0.05 भएको टीको भ्याल्यु हेर्नु पऱ्यो हामीले डब्बाबाट। त्यो चाहिँ यहाँ छ, critical values for Student's t distribution। यो लग टेबल लानुपर्छ इक्जाममा। यसमा 0.05 कहाँ छ, यहीँ टु टेल टेस्ट हो है, 0.05 भयो 5%मा। अनि डिग्री अफ फ्रिडम कतिमा, 4 हुँदाखेरिको भने चाहिँ 2.776 हुँदो रहेछ। यो चाहिँ 2.776 हुँदो रहेछ। अनि अघि हामीले जी टेस्टको लागि हेरे जस्तै यसमा नि टी क्यालकुलेटेडको भ्याल्यु यदि टेबुलेटेडको भ्याल्युभन्दा बढी छ भने नल हाइपोथेसिसलाई हामीले रिजेक्ट गरिन्छ, छैन भने एक्सेप्ट गरिन्छ। यो गर्ने सजिलो।